नमस्कार, सूचना र मनोरञ्जन तपाईँको साथी हरदम, यो हो संगम मिडिया र म हुँ तपाईँहरूको साथी संगम अधिकारी। विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग अन्तरङ्ग कुराकानी गर्ने क्रममा आज पनि म एउटा युवा अतिथिसँग उपस्थित भएको छु। उहाँ हुनुहुन्छ सुदाम लामिछाने। उहाँ लियो क्लब अफ नुवाकोट परोपकारका पूर्व अध्यक्ष तथा सल्लाहकार हुनुहुन्छ भने साथै उहाँ लियो जिल्ला परिषद 325 B1 नेपालका पब्लिक रिलेसन अफिसर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुदामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सङ्गमजी।
अब सुरुवातमा चाहिँ यहाँको एउटा सामाजिक व्यक्तित्वको रूपमा चाहिँ अब हामीले यो कुराकानी गरिरहँदाखेरि सुरुमा मैले यही जान्न चाहेँ, यहाँको चाहिँ सामाजिक संस्थाहरूमा चाहिँ संलग्नता चाहिँ कहिलेदेखि भयो अथवा कुन संस्थाबाट चाहिँ यहाँले त्यो सुरुवात गर्नुभयो?
धन्यवाद सङ्गमजी। मेरो सामाजिक गतिविधिमा संलग्नता भनेको चाहिँ जब म कक्षा 6 मा पढ्दै थिएँ, कामरुदेवी माध्यमिक विद्यालय नुवाकोटमा कक्षा 6 मा पढ्दै गर्दाखेरिमा जुनियर रेड क्रस सर्कल भन्ने गठन हुन्छ स्कुलमा, त्यो तपाईँहरूलाई पनि थाहा छ।
हजुर
र त्यो जुनियर रेड क्रस सर्कलमा चाहिँ म कक्षा 6 मा पढ्दै गर्दाखेरिमा पहिलो पटक त्यसको सदस्य भएँ र कक्षा 6 र 7 मा सदस्य बन्दै गर्दाखेरिमा विभिन्न सामाजिक गतिविधिमा सहभागी हुने अवसर मिल्यो र जसले गर्दा कक्षा 8 मा पढ्दा म त्यो जुनियर रेड क्रस सर्कलको चाहिँ सचिव भएँ र कक्षा 9 मा पुग्दाखेरि म त्यो सर्कलको अध्यक्ष भएँ।
हजुर
9 र 10 मा पढ्दै गर्दा मैले त्यसको अध्यक्ष चलाएँ र कक्षा 11 12 जुन हाम्रो प्लस 2 लेभल भन्ने गर्छौँ, त्यो प्लस 2 लेभलमा चाहिँ हाम्रो युवा रेड क्रस सर्कल भन्ने हुन्छ। त्यो युवा रेड क्रस सर्कलको मैले 11 मा पढ्दा अध्यक्ष चलाएँ।
हजुर
यसरी चाहिँ रेड क्रसबाट चाहिँ मेरो सामाजिक यात्रा सुरुवात भएको हो र रेड क्रसमा काम गर्दै गर्दाखेरिमा एउटा जुन आफूमा हुने कन्फिडेन्ट लेभल बिल्डअप चाहिँ म रेड क्रसले गराएको थियो, जसले गर्दा चाहिँ मलाई सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भन्ने लाग्यो। र सामाजिक क्षेत्रमा काम गर्दा जब रेड क्रसमा काम गर्दै थिएँ त्यो बेलामा छुट्टै खालको रमाइलो हुन्थ्यो, आनन्द फिल हुन्थ्यो। त्यसले गर्दा नै म सामाजिक क्षेत्रप्रति अलिक अभिप्रेरित भएँ र त्यसरी नै मेरो सामाजिक यात्रा चाहिँ अगाडि बढेको हो।
रेड क्रस जस्तो एउटा भनौँ न इन्टरनेसनल एउटा सर्भिस गर्ने एउटा संस्थाबाट चाहिँ यहाँको सामाजिक कार्यको सुरुवात भएको रहेछ।
हजुर।
त्यसकारण पनि यहाँको सामाजिक संस्थाहरूमा चाहिँ यो लगाव भएको होला। त्यसपछि यहाँ लियो क्लबको चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ। लियो क्लबमा चाहिँ यहाँको संलग्नता कहिलेदेखि भयो र कसरी भयो?
यो लियो क्लबमा, लियो क्लब नुवाकोट परोपकार जुन मेरो होम क्लब, यसको इतिहास अलिक फरक खालको छ।
हजुर
यसमा चाहिँ क्लब स्थापना कालको म चाहिँ संस्थापक सचिव पनि हो। यो भएको कारणले गर्दा क्लब स्थापना गर्नको लागि चाहिँ मैले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थिएँ। यो स्थापना हुनुको एउटा कारण चाहिँ के थियो भने म त्यही नै रेड क्रसबाट नै एउटा अभिप्रेरित भएर सामाजिक काम गर्नुपर्छ भन्ने भावना बोकेर हिँडिरहेको थिएँ। यो अवस्थामा के भयो भने म डब्लुआरसी पोखरामा चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढ्दै थिएँ र त्यो पढ्दै गर्दाखेरि एकजना साथी हुनुहुन्थ्यो चितवनका, गणेश सापकोटा भन्ने। उहाँ चाहिँ लियो क्लबमा आबद्ध हुनुहुँदो रहेछ, लियो क्लब चितवनमा। र उहाँ चाहिँ बङ्गलादेशमा चाहिँ इन्टरनेसनल युथ क्याम्प सम्पन्न भएको थियो, त्यो युथ क्याम्पमा गएर आउनुभयो र उहाँ चाहिँ एक हप्तासम्म हामीले कलेजमा उहाँलाई नदेखिसके पछाडि मैले एक दिन प्रश्न गरेको थिएँ, तपाईँ कहाँ जानुभएको थियो, हराउनु भयो भन्ने हिसाबले। अनि उहाँले चाहिँ लियो क्लबको प्रोग्राम थियो, म यसरी चाहिँ बङ्गलादेश गएको थिएँ भने पछाडि मलाई कता कता त्यो शब्दले छोयो, किनभने इन्टरनेसनल क्लब होइन, अब मेरो सँगै पढ्ने साथी उहाँ चाहिँ अब बङ्गलादेशको कार्यक्रममा गएर आउनु भनेपछि त विदेशी कार्यक्रममा त विदेशीमा गएर आउनुभयो भनेपछि हामी पनि यसमा आबद्ध भयौँ भने चाहिँ भोलि हामीले पनि अवसर पाउन सक्छौँ भन्ने जस्तो कुराहरू खेल्न थाल्यो। र सामाजिक काम गर्नुपर्छ भन्ने पहिला सँगै थियो नै, सँगसँगै त्यो कुराहरूले छोइसके पछाडि चाहिँ लियो क्लब हामी पनि खोल्न पाए हुन्थ्यो भन्ने कुराहरू चाहिँ मनमा कता कता लागिरहेको थियो। र 2072 सालमा मैले पोखराको जुन डब्लुआरसीको पढाइ सकेर घर फर्किने क्रममा थिएँ, त्यतिखेर जुन अहिले हाम्रो क्लब अध्यक्ष हुनुहुन्छ आमद नेपाल, उहाँ पनि जानुभएको थियो। हामी त्यतिखेर फेरि नाकाबन्दीको बेला पनि थियो र नाकाबन्दीको बेला हुँदै गर्दा सिस्टम के थियो भने गाडीको चाहिँ छतमा बसेर हिँड्ने आउने जाने गर्ने पनि त्यस्तो पनि थियो र हामी चाहिँ रमाइलो लाग्ने भएको भएर त्यो गाडीको छतमा बसेर आउँदै थियौँ। यो आउँदै गर्दाखेरिमा पोखरादेखि काठमाडौँको यात्रा गर्दाखेरिमा बिचमा चाहिँ विभिन्न लियो क्लबका बोर्डहरू चाहिँ हामीले बाटोमा देख्यौँ।
हजुर।
त्यसले गर्दाखेरिमा जुन हाम्रो पहिलाको कुरालाई झन् धेरै चाहिँ हामीले हौसला प्रदान भयो र हामीले चाहिँ अब चाहिँ लियो खोल्ने हो, देशैभरि रहेछ, सबैतिर रहेछ भने जस्तो कुराहरू भयो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी अनि भर्खर पढाइसकेर पनि आएको बेला गाउँमा गइयो, साथीहरूसँग कुराकानी गरियो, सबैजनाले हुन्छ ल गरौँ भनेर सपोर्ट गर्नुभयो। त्यस पछाडि चाहिँ लियो क्लब नुवाकोट परोपकारको स्थापना भयो। 2016 सालमा चाहिँ हामीले क्लब स्थापना गरेका हौँ र नुवाकोट परोपकारको इतिहास चाहिँ 2016 मार्च 30 चाहिँ हाम्रो क्लब चार्टर भएको डेट हो। हामी चाहिँ 2016बाट चाहिँ लियो क्लब नुवाकोट परोपकार स्थापना भएदेखि नै हामी त्यसमा काम गरिरहेका छौँ।
अब यहाँहरू जस्तो जो लियोमा संलग्न हुन्छ यहाँहरूलाई त त्यो थाहा छ लियो भनेको अथवा लाइन्स भनेको के हो भनेर।
हजुर।
वास्तवमा लियो भनेको चाहिँ के हो यहाँको बुझाइमा, यहाँ यसमा इन्भल्भ भइरहँदाखेरि चाहिँ के रहेछ खास लियो भनेको?
लियो सुरुमा चाहिँ के थियो भने लियो भनेको ठ्याक्कै सबै कुराहरू मलाई पनि थाहा थिएन स्टार्टिङ फेजमा। अब त्यही साथीको कुराले चाहिँ इन्टरनेसनल क्लब भनेको कुराले इम्प्रेस भएर नै लियोतिर चाहिँ हामी अलिकति लगाव बढेर लियो खोलियो। तर लियोको मिनिङ भनेको चाहिँ एलइओ लियो भन्ने गर्छौँ लिडरसिप एक्सपिरियन्स अपर्च्युनिटी। विगतका दिनहरूमा चाहिँ यसलाई लिडरसिप इक्वालिटी अपर्च्युनिटी भनेर भन्ने गर्छौँ। त्यो भनेको चाहिँ हामी लिडरसिप गर्छौँ र इक्वालिटी भनेको चाहिँ पहिला जातीय विभेद, लैङ्गिक विभेद जस्ता कुराहरू आउँथ्यो र त्यही भएर सबै हामी चाहिँ समान हौँ भन्ने हिसाबले इक्वालिटी भन्थ्यौँ। र आजको दिनमा चाहिँ यो सबैतिर समानता छाइसकेको छ। त्यस्तो लैङ्गिक विभेद, जातीय विभेद होला कतै कतै लुकेर बसेको कुरा, तर त्यति धेरै देखिँदैन। त्यही भएर आजको दिनमा चाहिँ हामी लिडरसिप एक्सपिरियन्स अपर्च्युनिटी भनेर भन्ने गर्छौँ। र अझ झन् अहिलेकै ठ्याक्कै दिनमा हेर्दाखेरिमा चाहिँ लिडरसिप एक्सपिरियन्स अपर्च्युनिटी सर्भिस भनेर हामी LEOS लियोज भनेर भन्ने गर्छौँ। यो भनेको चाहिँ कस्तो हो भने हामी सामाजिक क्षेत्रमा विभिन्न कामहरू गर्छौँ, त्यसलाई चाहिँ हामीले एउटा अपर्च्युनिटीको रूपमा लिने गर्छौँ। जस्तो विभिन्न फोरमहरूमा सहभागी हुने गर्छौँ, लायन्सले हामी लियोले विभिन्न कार्यक्रमहरू गर्छौँ, युथ क्याम्पहरू गर्छौँ, अनि विभिन्न प्रकारका ट्रेनिङहरू गर्छौँ, सेमिनारहरू गर्छौँ। यसमा चाहिँ हामी सहभागी हुने गर्छौँ। यसलाई हामी अपर्च्युनिटीको रूपमा लेख्छौँ र त्यो अपर्च्युनिटीमा हामीले केही कुरा गेन गर्छौँ, केही न केही त पक्कै पनि हामी प्रफिट लेख्छौँ। त्यो चाहिँ हाम्रो लागि एउटा एक्सपिरियन्स बन्न जान्छ र त्यो अपर्च्युनिटीबाट गेन गरेको एक्सपिरियन्सलाई चाहिँ हाम्रो लिडरसिपको रूपमा चाहिँ त्यसलाई प्रयोग गरेर हामी चाहिँ भोलि यो समाज परिवर्तनमा, देश परिवर्तनको लागि चाहिँ हामीले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ भन्ने गरी हामी यसरी लिडरसिप एक्सपिरियन्स अपर्च्युनिटी भनेर यसरी चाहिँ लियोलाई लेख्ने गर्छौँ। र लियो भनेको चाहिँ वास्तवमा 30 वर्षभन्दा कम उमेर समूह भएका युवाहरूको सर्कल हो। जब हामी 30 वर्ष एज क्रस हुनु भइसक्छौँ त्यसपछि हामी लियोको सदस्य बन्न पाउँदैनौँ। त्यसपछि हामी यो यात्रालाई अझ कन्टिन्यू गर्छौँ भन्ने लाग्यो भने हामी लायन्सको सदस्य बन्नुपर्ने हुन्छ। 30 वर्षभन्दा कम उमेर भएसम्म चाहिँ हामी लियोमा बस्नु पाउने प्रावधान छ। र लियोलाई पनि हामीले दुईवटा भागमा डिभाइड गरेर हेर्ने गरेका छौँ। अल्फा लियो भन्ने गर्छौँ एउटा, र अर्को भनेको ओमेगा लियो भन्ने हुन्छ। अल्फा लियो भनेको चाहिँ 12 वर्षदेखि 18 वर्षसम्मको जुन त्यो एउटा सर्कल हुन्छ, एज सर्कल, त्यसलाई चाहिँ हामी अल्फा लियो भनेर भन्ने गर्छौँ।
एज।
र यसलाई स्कुल बेस्ड क्लब पनि भन्ने गर्छौँ, किनकि 12 देखि 18 भनेको लगभग विद्यार्थी जीवन नै हुने भएको भएर यसलाई हामी स्कुल बेस्ड क्लब र अल्फा क्लब भन्ने गर्छौँ। भने 18देखि 30 वर्षसम्मको जुन युथहरूको सर्कल हुन्छ त्यसलाई चाहिँ ओमेगा क्लब भन्छौँ र यसलाई चाहिँ कम्युनिटी बेस्ड क्लब पनि भन्छौँ, किनभने हामी युवा अवस्था हुँदै गर्दा हामी सामाजिक क्षेत्रमा काम गर्ने र हामी समाजसँग धेरै भिज्ने भएको भएर यसलाई चाहिँ हामी कम्युनिटी बेस्ड क्लब र ओमेगा क्लब पनि भनेर भन्ने गर्छौँ।
अनि त्यही त, यो सुन्दाखेरि चाहिँ लियो लायन्स यसो सुनिरहेको हुन्छ। अब कति जो यसमा इन्भल्भ छन् उनीहरूलाई त थाहा छ, यो वास्तवमा लियो र लायन्समा फेरि के फरक छ?
हजुर हजुर, यस्तो छ, लायन्स र लियोको सबै हाम्रो कार्यक्षेत्र, त्यसपछि गएर सिस्टम सबै एउटै छ। जुन हाम्रो संरचना हुन्छ जुन सङ्गठनको, त्यो सबै कुराहरू एउटै हो। मात्र फरक भनेको एजको हिसाबले मात्रै फरक हो। लायन्स भनेको चाहिँ हुन त 30 वर्षभन्दा कमका साथीहरू पनि लायन्स बनिरहनु भएको छ। अब 30 वर्षभन्दा माथि एज भएका, अलिकति म्याच्योर्ड भएका चाहिँ हाम्रो लायन्स हुनुहुन्छ। लियो भनेको चाहिँ हामी 30 वर्षभन्दा कम उमेरसम्म भएका साथीहरू हुन्छौँ। र विशेष गरी लायन्सहरूले विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ र त्यो लायन्सहरूको कार्यक्रमलाई चाहिँ भोलिन्टियरिङ गर्ने चाहिँ हामी लियोहरूको काम हो, जसले चाहिँ हामी उहाँहरूको कार्यक्रममा भोलिन्टियरिङ गर्ने, हेल्प गर्ने, सँगसँगै आफ्नो नेतृत्व विकास गर्ने, अघि नै मैले लिडरसिप भन्ने कुरा गरेँ, त्यो नेतृत्व विकास गर्ने काम चाहिँ हामीले गर्छौँ।
यो लियो अथवा लायन्सको चाहिँ इतिहास के रहेछ, विश्वको इतिहास केही थाहा छ यहाँलाई? यसबारेमा केही जानकारी गराइदिनुहोस् न।
हजुर, एकदमै एकदम यस्तो छ, यो विश्वको इतिहास, लायन्सको इतिहास हेर्दै गर्दा चाहिँ के छ भने हामी सबैलाई थाहा भएको कुरा छ, 1914देखि 1918को बिचमा चाहिँ प्रथम विश्वयुद्ध चलेको थियो। र प्रथम विश्वयुद्ध चल्दै गर्दाखेरि विश्वका विभिन्न देशहरू यो विश्वयुद्धमा सहभागी हुने होइन, कति मान्छेहरूको मृत्यु पनि भयो, यो हरेक कुराहरू भए, यो सबै विश्वयुद्धको उसमा त नजाऊँ। तर यो हुँदै गर्दाखेरिमा चाहिँ अमेरिकाले पनि 1917मा गए पछाडि चाहिँ विश्वयुद्धमा सहभागी भएको थियो र सहभागी हुँदै गर्दाखेरिमा चाहिँ अमेरिकाको लगभग 1.25 लाखभन्दा बढी सेना तथा गैर सेना नागरिकहरूको चाहिँ मृत्यु भएको थियो अमेरिकामा। त्यो हुँदै गर्दाखेरिमा चाहिँ समाजमा के भयो भने आफ्नो देशको त्यत्रो नागरिकहरू मृत्यु भइसके पछाडि चाहिँ एउटा समाजमा चाहिँ एउटा नकारात्मकता बढी छाउने, मान्छेहरूमा मानवता भन्ने कुरा हराउँदै जाने होइन, समाजमा अलिकति मान्छेहरूमा चाहिँ हुन्छ नि जुन हाम्रो एउटा भातृत्व भाइचारा हुनुपर्ने त्यो कुरा नहुने, यस्तो खालको परिस्थिति सिर्जना भएको थियो। यो हुँदै गर्दाखेरिमा चाहिँ त्यहाँ एउटा मान्छेहरूको समूह थियो, बिजनेस क्लब भन्ने थियो र त्यो क्लबमा केही मान्छेहरू यस्तो हुन्थ्यो कि हाम्रो समाज कतातिर जाँदैछ र यसलाई चाहिँ हामीले अब मानवता समाजमा विकास गर्नुपर्छ, मान्छेहरूको बिचमा जुन यो भइरहेको अवस्था छ यसलाई चाहिँ हामीले यो अवस्थामा जान दिनु हुँदैन भन्ने कुराको एउटा भावना जागृत भयो। र यो हुँदै गर्दाखेरिमा त्यसको नेतृत्व गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो मेल्भिन जोन्स भन्ने, र उहाँले चाहिँ साथीहरूसँग चाहिँ अब हामीले केही गर्नुपर्छ, समाजका मान्छेहरूलाई सामाजिक क्षेत्रमा अग्रसर गराउने या मानवता विकास गर्ने गरी चाहिँ हामी एउटा सामाजिक काम गर्नुपर्छ भन्ने कुराकानी चाहिँ साथीहरूको बिचमा राख्नुभयो। यो राख्दै गर्दाखेरिमा चाहिँ सबै साथीहरूले राम्रो काम भएपछि हुन्छ गरौँ भन्नुभयो। यसरी चाहिँ 1917मा चाहिँ विश्वमा पहिलोपटक चाहिँ लायन्स क्लब स्थापना भयो, चाहिँ अमेरिकाको सिकागो भन्ने सहरमा स्थापना भयो र पछि सामाजिक काम गर्दै जाने क्रममा चाहिँ यो चाहिँ विश्वभर छरिएर रहेको छ र आजको दिनमा हेर्दाखेरिमा चाहिँ 215वटा भन्दा बढी देशहरूमा चाहिँ यो लायन्स क्लबहरू चाहिँ एकदम सबैतिर चाहिँ छरिसक्यो।
विश्वको अलमोस्ट सबै विश्वको देशमा रहेछ। नेपालमा चाहिँ कहिले आएको रहेछ, कति सालमा, यहाँलाई केही जानकारी छ?
यस्तो छ, त्यहाँ थोरै लियोको इतिहास पनि मैले जोडिदिइहाल्छु प्रसङ्ग आएको बेलामा। यसरी चाहिँ लायन्स 1917मा स्थापना भइसके पछाडि 1957मा पुगिसके पछाडि चाहिँ युवाहरूलाई पनि हामीले सामाजिक क्षेत्रमा गतिविधिमा अग्रसर गराउनुपर्छ। यो भोलिको यो देश बनाउने, यो समाज बनाउने भनेको त युवाहरूले नै हो भन्ने हिसाबले चाहिँ जिम ग्रेबर भन्ने एकजना मान्छे हुनुहुन्थ्यो त्यही अमेरिकाको पेन्सिल्भानिया भन्ने ठाउँमा, र उहाँले चाहिँ त्यो युवाहरूलाई पनि समेट्नुपर्छ भन्ने हिसाबले चाहिँ लियो क्लब अफ एबिङटन भनेर पहिलोपटक विश्वमा चाहिँ लियो क्लब स्थापना गर्नुभयो 1964मा। र यसमा चाहिँ उहाँले 35जना युवाहरूलाई चाहिँ समेटेर एबिङटन हाई स्कुल भन्ने क्लबको 9जना र अरू बाँकी रहेको 26जना चाहिँ बाहिरका युवाहरूलाई समेटेर चाहिँ पहिलोपटक विश्वमा चाहिँ लियो क्लब स्थापना गर्नुभयो। यसरी चाहिँ स्थापना गरेर काम गर्दै जाँदाखेरिमा चाहिँ हाम्रो जुन लायन्स क्लब इन्टरनेसनल भन्ने हाम्रो जुन उच्च स्तरीय निकाय छ त्यो संस्था लायन्स क्लब इन्टरनेसनलले चाहिँ 1967मा पुगे पछाडि चाहिँ अब हुन्छ हामी लियोलाई चाहिँ अफिसियल प्रोजेक्टको रूपमा चाहिँ अगाडि बढाउँछौँ भनेर भनिसके पछाडि 1967बाट चाहिँ हामी इन्टरनेसनलबाटै एप्रुभ भएर लियोको रूपमा काम गरिरहेका छौँ। र तपाईँको प्रश्न जुन हामी नेपालको इतिहासमा कुरा गर्नुभयो, नेपालको इतिहासमा चाहिँ तत्कालीन समयमा त्यो बेलामा चाहिँ के थियो भने यसरी सामाजिक सङ्घ संस्था खोल्ने, सामाजिक गतिविधिमा अग्रसर हुने कुराहरू थिएन। यो हुँदै गर्दाखेरि सामाजिक सङ्घ संस्थाहरू खोल्न अत्यन्तै गाह्रो थियो। र तत्कालीन समयमा 1971मा पुगिसके पछाडि हाम्रो नेपालको जुन पूर्व प्रधानमन्त्री हुनुहुन्छ स्वर्गीय मातृका प्रसाद कोइराला, उहाँको नेतृत्वमा चाहिँ लायन्स क्लब अफ विराटनगर भनेर नेपालमा पहिलोपटक चाहिँ लायन्स क्लबको स्थापना भएको थियो। र 1971मा लायन्स क्लब स्थापना भइसके पछाडि 1973मा पुगिसके पछाडि चाहिँ Lions Leo Club of Kathmandu भनेर पहिलोपटक चाहिँ 1973मा नेपालमा चाहिँ लियो क्लबको स्थापना भएको थियो।
हजुर, त्यो छ। र यो लियो क्लबले गर्ने चाहिँ सामाजिक गतिविधिहरू अथवा यस्ता गतिविधिहरू चाहिँ के के छन्?
यस्तो छ, हामी सामाजिक क्षेत्रमा काम गर्ने हो, त्यही भएर ठ्याक्कै यही गर्ने भनेर त्यस्तो क्राइटेरिया तोकेको हामीले यो फिल्डमा काम गर्न पाउने, यो फिल्डमा नपाउने भन्ने चाहिँ छैन। तर के छ भने हामीले विशेष गरी फोकसिङ गर्ने क्षेत्र भनेको चाहिँ हामीले स्वास्थ्य क्षेत्र फोकस गरिरहेका हुन्छौँ, जहाँ हामीले विभिन्न प्रकारका वृक्षारोपण गर्ने, त्यसको गोलमेल गर्ने लगायतका हामीले पर्यावरणसँग सम्बन्धित कामहरू गरिरहेका छौँ। अर्को भनेको चाहिँ स्वास्थ्यसँग सम्बन्धित कामहरू गरिरहेका छौँ। हामीले हेल्थ क्याम्प गर्ने गर्छौँ, ब्लड डोनेसन क्याम्प गर्ने गर्छौँ। कहिलेकाहीँ हामी आँखा शिविर मात्र स्पेसिफिक आँखा शिविरको काम गर्छौँ, कहिले दन्त शिविर गर्छौँ, कहिले जनरल हेल्थ क्याम्प गर्ने गरेका छौँ। यसरी स्वास्थ्य क्षेत्रमा, पर्यावरणको क्षेत्रमा, त्यस्तै गरी शिक्षाको क्षेत्रमा हामीले जहाँ चाहिँ दुर्गम भेगमा जहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ किताब पाउनबाट वञ्चित भएका छन् या पाए पनि ढिलो पाउने अवसरहरू छ, यस्तो ठाउँहरूमा चाहिँ हामीले लाइब्रेरी स्थापना गर्ने, जसले गर्दा चाहिँ विद्यार्थीहरूलाई पढ्न सहज होस् भनेर लाइब्रेरी स्थापना गर्ने। हामी टिचिङ भोलिन्टियरिङ भनेर जो विद्यार्थीहरूले चाहिँ ट्युसन क्लास, कोचिङ क्लास यिनीबाट वञ्चित भएका छन् आर्थिक अवस्था कमजोर भएका कारणले गर्दा, उहाँहरूलाई चाहिँ हामी टिचिङ भोलिन्टियरिङ कार्यक्रम अन्तर्गत चाहिँ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ एक ठाउँमा समेटेर चाहिँ हामी चाहिँ टिचिङ गर्ने फ्री अफ कस्टमा होइन, निःशुल्क चाहिँ कोचिङ क्लास, ट्युसन क्लास सञ्चालन गर्ने जस्ता यस्ता विभिन्न कामहरू गरिरहेका छौँ। अब यति नै भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन, तर हामीले फोकसिङ यो क्षेत्रमा गर्छौँ। तर हाम्रो जुन लायन्स क्लबले चाहिँ एक शताब्दी मनाउँदै गर्दाखेरिमा हामीले 100 वर्ष पुरा गरेर हामी 104 वर्षको इतिहासमा छौँ। यो हुँदै गर्दामा where there is a need there is a Lions भनेर नारा पनि ल्याउनु भएको थियो। हामी जहाँ आवश्यक पर्छ समाजको माग अनुसार, समाजको आवश्यकता अनुसार आवश्यक परेको ठाउँमा हामी चाहिँ सामाजिक काम गर्न तयार छौँ। यही गर्ने भने स्पेसिफिक छैन, तर फोकसिङ गर्ने एरिया त मैले हजुरलाई भनि नै हालेँ।
स्वास्थ्य शिक्षा लगायतका कुराहरू रहेछ।
हजुर
यो लियोको सदस्यहरू बन्नलाई चाहिँ के के प्रावधानहरू रहेको छ, कसरी बन्न सकिन्छ लियोको सदस्य? किन अब हाम्रो यो अन्तर्वार्ता अथवा हाम्रो यो कुराकानी हेरिरहँदाखेरि त्यतिकै युवाहरू चाहिँ त्यसमा एकदम इन्ट्रेस्ट राखेर बन्न इच्छुक पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ केही जानकारी गराइदिनुहोस्।
हजुर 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 हजुर। यस्तो छ, लियोको सदस्य बन्नको लागि पहिलो कुरो भनेको चाहिँ म निस्वार्थ भावनाले समाजसेवा गर्छु भन्ने कुरा हुनु पर्यो। कतिपय चाहिँ के हुन्छ भने अब साथी नि गएको छ म पनि जाऊँ न त भन्ने टाइपको पनि हुनसक्छ साथीहरूमा। तर के हो भने म सामाजिक सेवा गर्छु, सामाजिक सेवा गर्नुमै मलाई आनन्द आउँछ भन्ने भावना छ भने हामी चाहिँ लियो र लायन्सको सदस्य बन्न सकिने भयो। अब एज बारको हिसाबमा मैले कुराकानी गरिहालेँ। त सदस्य बन्नको लागि चाहिँ के हुनुपर्छ भने स्पोन्सर गर्नुपर्छ। भनेको सपोज म कुनै लियो क्लबको सदस्य छु र तपाईँ मेरो साथी हुनुहुन्छ या चाहिँ हाम्रो अरू कोही मेरो साथी हुनुहुन्छ र उहाँ चाहिँ क्लबको चाहिँ सदस्य बन्न चाहनुभयो भने मैले चाहिँ तपाईँलाई स्पोन्सर गर्नुपर्ने हुन्छ। भनेको तपाईँ चाहिँ हाम्रो क्लबमा काम गर्न तपाईँ योग्य हुनुहुन्छ या सामाजिक क्षेत्रमा काम गर्न लियो र लायन्सको नर्मअनुसार तपाईँ चाहिँ योग्य हुनुहुन्छ, तपाईँ काम गर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई प्रस्ताव गर्नुपर्छ या चाहिँ स्पोन्सर गर्नुपर्छ। र मैले तपाईँलाई स्पोन्सर गरिसके पछाडि जुन क्लबको जनरल बैठक हुन्छ त्यो बैठकमा गएर चाहिँ हाम्रो उहाँ चाहिँ मैले स्पोन्सर गर्ने हो र उहाँ चाहिँ क्लबको मेम्बर बन्न चाहनुहुन्छ भनिसके पछाडि तपाईँले त्यहाँ क्लबको विधि विधानहरू पनि हुन्छ होइन। जस्तो सामाजिक क्षेत्रमा काम गर्छु त भन्ने हुन्छ, तर त्यसको लागि पनि क्लबलाई एउटा विधि विधानले बाँधेको हुन्छ। त्यो विधि विधान तपाईँले पढ्नुहुन्छ, त्यो विधि विधान तपाईँलाई स्वीकार्य छ कि छैन या त्यो नर्म्सभित्र रहेर तपाईँ काम गर्न सक्नुहुन्छ कि हुँदैन, त्यो कुरा तपाईँलाई स्वीकार्य भइसके पछाडि र तपाईँलाई स्पोन्सर गर्ने मान्छे भेटिसके पछाडि चाहिँ तपाईँ क्लबको बोर्डले पास गरिसके पछाडि लियो क्लबको सदस्य बन्न सक्नुहुन्छ।
अब यहाँ पूर्व अध्यक्ष भएर चाहिँ लियो क्लब अफ नुवाकोट परोपकारमा चाहिँ यहाँले काम गर्नुभयो होइन।
त्यसको चाहिँ के छ, सामाजिक काम कस्ता कस्ता गर्दै आएको छ हालसम्म, र विशेष गरी मैले फोकस गर्न चाहेको चाहिँ आज यहाँ अध्यक्ष भएपछि यहाँको अध्यक्ष कार्यकालभरि चाहिँ के कस्ता कामहरू गर्नुभयो, जुन विगतका अध्यक्षहरूले भन्दा केही फरक पनि थिए होला, केही बताइदिनुहोस् न।
हजुर, यस्तो छ सङ्गमजी, म नुवाकोट परोपकारको दोस्रो अध्यक्ष हो। हामी 2016बाट चाहिँ कार्यकाल सुरु गरिसके पछाडि 16, 17 2 वर्ष चाहिँ हाम्रो राजीव नेपालले चलाउनु भयो। त्यस पछाडि हाम्रो कहिले कस्तो भयो भने पहिलो वर्ष चाहिँ चार्टर आउँदै मार्च 30तिर आएको थियो। हाम्रो लियो लाइन्समा चाहिँ के हुन्छ, एक वर्षको कार्यकाल हुन्छ र मार्च 30मा चार्टर आइसके पछाडि भर्खर भर्खर नयाँ क्लब भएको कारणले गर्दाखेरिमा चाहिँ हामीले एक वर्षको कार्यकाल पुरा गर्न नपाएको भएर चाहिँ राजीव नेपालको नेतृत्वको जुन हाम्रो क्लब चलिरहेको थियो उहाँले चाहिँ एक वर्ष दोहोऱ्याउनु भयो र मैले पनि सचिव चाहिँ 2 वर्ष दोहोऱ्याएँ। र त्यो भइसकेर जब तेस्रो वर्ष रनिङ हुँदै गर्दाखेरिमा चाहिँ म क्लब अध्यक्ष भएँ। हामीले विभिन्न सामाजिक कामहरू गरिरहेका छौँ, समाजलाई छाप पर्ने खालका। जस्तो हामीले नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिका अहिलेको तत्कालीन समयको चाहिँ दुई पिपल गाविस अहिलेको वडा नम्बर 5 पर्छ, त्यहाँ चाहिँ हामीले एउटा प्रतीक्षालय निर्माण गरेका छौँ। त्यो प्रतीक्षालय चाहिँ राम्रै ठाउँमा बनाइएछ र राम्रै गरेछ भन्ने लागेको छ, एउटा प्रतीक्षालय बनाएका छौँ। त्यस्तै गरी हामीले विभिन्न स्वास्थ्य शिविरहरू गर्ने गरेका छौँ। काठमाडौँबाट विभिन्न हस्पिटलहरूबाट चाहिँ डक्टरहरूलाई चाहिँ नुवाकोटमा चाहिँ उपस्थित गराएर चाहिँ हामीले विभिन्न प्रकारका स्वास्थ्य शिविरहरू गर्ने गरेका छौँ। त्यस्तै गरी हामीले खेलकुदका क्षेत्रमा चाहिँ वडासँग समन्वय गरेर वडाले गर्ने गरेको जुन हाम्रो क्रस कन्ट्री रेस भन्ने कार्यक्रम छ, राष्ट्रिय लेभलको कार्यक्रम, त्यो कार्यक्रम पनि हामी सहआयोजक भएर हामी त्योमा पनि वर्षेनी कार्यक्रम गरिरहेका छौँ। त्यस्तै गरी हामीले चाहिँ कामरुदेवी माध्यमिक विद्यालय नुवाकोटको जुन दुई पिपलमै अवस्थित छ, त्यसमा चाहिँ हामीले प्लस टूमा पढ्ने स्टुडेन्टहरूलाई 4जनालाई चाहिँ स्कलरसिप चाहिँ फ्री अफ कस्ट चाहिँ हामीले त्यहाँ स्कलरसिप प्रोभाइड पनि गरिरहेका छौँ। र त्यो भनेको हाम्रो कन्टिन्यू प्रोग्राम हो, विगतदेखि नै सुरुवात भएको छ, आजको दिनमा पनि चलिरहेको छ, भोलिको दिनमा पनि चल्नेवाला छ। त्यस्तै गरी हामीले चाहिँ वृक्षारोपण कार्यक्रमहरू पनि सम्पन्न गरिसकेका छौँ। हामी त्यो कन्टिन्यू वर्षेनी गर्ने कार्यक्रम हो। र यसरी चाहिँ हामीले विभिन्न क्षेत्रमा कामहरू गरिरहेका छौँ, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अनि खेलकुदको क्षेत्रमा, पर्यावरणको क्षेत्रमा यसरी चाहिँ कामहरू अगाडि बढिरहेको छ।
हजुर, यसरी नेपालमा चाहिँ लियोको संरचना कस्तो खालको छ, यसबारेमा नि थोरै जान्न चाहेँ मैले।
यस्तो छ, लियोको संरचना र लायन्सको संरचना लगभग उस्तै हो, केही कुराहरू चाहिँ फरक हुन्छ। र विशेष गरी हामी लियोमै काम गरिरहेको भएर म लियोको बारेमा कुरा गर्न चाहेँ। लायन्स क्लब इन्टरनेसनल चाहिँ हाम्रो सबभन्दा उच्च स्तरीय संस्था हो, हाम्रो सबभन्दा माथिको। र लायन्स क्लब इन्टरनेसनलभन्दा तल चाहिँ कन्स्टिट्युसनल एरिया पनि हुन्छ। र कन्स्टिट्युसनल एरियामा चाहिँ हामी इसामे फोरम भन्ने हुन्छ, त्यो इसामे फोरम अन्तर्गत पर्छौँ। विशेष गरी फोकस गर्दाखेरि नेपालको चाहिँ कस्तो छ संरचना भने नेपालको लागि लायन्स क्लब इन्टरनेसनलले एउटा कोड प्रोभाइड गरेको हुन्छ, जुन तपाईँले अघि मेरो परिचय गर्दा नि भन्नुभयो 325 B1 भनेर। यो भनेको चाहिँ नेपालको एउटा कन्ट्री कोड हो। जसरी हाम्रो नेपाललाई चाहिँ प्रशासनिक काम गर्न सजिलो होस् भन्ने उद्देश्यले नेपाल सरकारले चाहिँ हाम्रो पहिला 75 जिल्ला, अहिले 77 जिल्ला छ होइन। पहिला हामी 14 अञ्चल भन्थ्यौँ, अहिले 7वटा प्रदेश छ। यसरी चाहिँ विभिन्न प्रशासनिक क्षेत्र डिभाइड गरेको छ। त्यसै गरी नै आफ्नो प्रशासनिक काम गर्न सजिलो होस् भन्ने उद्देश्यले चाहिँ लायन्स क्लब इन्टरनेसनलले चाहिँ विभिन्न देशहरूलाई चाहिँ एउटा कोड प्रोभाइड गरेको हुन्छ, नेमिङ गरेको हुन्छ। त्यही अनुसार चाहिँ नेपाललाई चाहिँ इन्टरनेसनलले 325 भनेर कोड प्रोभाइड गरेको छ। त्यही अनुसार हामी 325 भन्ने हाम्रो कोड हो। मैले भन्नु खोजेको के हो भने लियो मल्टिपल डिस्ट्रिक्ट भन्ने हुन्छ र मल्टिपल डिस्ट्रिक्ट चाहिँ हाम्रो 325 मल्टिपल डिस्ट्रिक्ट हुन्छ। र जुन चाहिँ 4वटा डिस्ट्रिक्ट नेपालमा छ, मल्टिपल डिस्ट्रिक्टभन्दा तल चाहिँ लियो डिस्ट्रिक्ट काउन्सिल भन्ने हुन्छ, जुन अघि तपाईँ 325 B1 भन्नुभयो। यो चाहिँ मल्टिपल डिस्ट्रिक्टलाई चाहिँ 4वटा भागमा डिभाइड गरेर चाहिँ नेपालमा नै काम गर्न सजिलो होस् भन्ने हिसाबले 4वटा भागमा डिभाइड गरेको छ। A1, A2 र B1, B2, 325 A1, 325 A2, 325 B1 र 325 B2 भनेर यसरी चाहिँ डिभाइड गरिएको छ। त्यस अन्तर्गत हामी चाहिँ B1 अन्तर्गत पर्छौँ, लियो डिस्ट्रिक्ट काउन्सिल हुन्छ। र लियो डिस्ट्रिक्ट काउन्सिलभन्दा तल्लो निकाय भनेको चाहिँ हामी B1 को कुराकानी गर्दै गर्दाखेरिमा चाहिँ रिजन भन्ने हुन्छ। रिजन भनेको चाहिँ डिस्ट्रिक्टभन्दा अलिक तल्लो निकाय हो। र यो रिजनमा चाहिँ 5वटादेखि 7वटासम्म क्लबहरू चाहिँ हुन्छ एउटा क्लबमा, एउटा रिजनमा। र यो रिजनको हामी एकजना रिजन कोअर्डिनेटर भनेर तोकिदिएका हुन्छौँ र उहाँले चाहिँ यो रिजनका सबै गतिविधिहरूलाई चाहिँ निरीक्षण गर्नुहुन्छ। उहाँलाई आवश्यक परेको खण्डमा सल्लाह सुझाव दिनुहुन्छ। उहाँले क्लबको त्यो 5-7वटा क्लबको रिजनको चाहिँ नेतृत्व गर्नुहुन्छ। र रिजनभन्दा तल्लो निकाय भने चाहिँ हाम्रो क्लब हुन्छ। क्लब र विभिन्न क्लबहरू छन्। हाम्रो B1कै कुराकानी गर्दाखेरिमा अहिले हामी 90 को हाराहारी क्लबहरूमा पुगिसकेको छ।
यो B1मा 90को हाराहारीमा क्लब छ, त्यो 90 हाराहारीमा रहेको क्लबको चाहिँ यहाँ पब्लिक रिलेसन अफिसर,
हजुर हजुर हजुर, हाम्रो डिस्ट्रिक्ट हुन्छ लियो डिस्ट्रिक्ट काउन्सिल 325 B1 भनेर।
त्यसमा
त्यसको चाहिँ अहिले चाहिँ म डिस्ट्रिक्टको पब्लिक रिलेसन अफिसरको रूपमा काम गरिरहेको छु।
पब्लिक रिलेसन अफिसर, यो डिस्ट्रिक्टको पब्लिक रिलेसन अफिसर हुँदै गर्दाखेरि चाहिँ होइन के कस्ता जिम्मेवारीहरू हुँदो रहेछन् त्यसका?
हजुर हजुर, यस्तो छ, अब नामबाटै प्रश्न हुन्छ कि पब्लिक रिलेसन अफिसर भन्ने बित्तिकै पब्लिकसँग लियोको ब्रान्डिङ कसरी गराउने या रिलेसन कसरी बनाउने भन्ने कुरा हो। हाम्रो लियो जिल्ला परिषदले विभिन्न कामहरू गरिरहेका हुन्छौँ होइन। जस्तो हामीले अहिले पनि विभिन्न कामहरू, अब अहिले हामी पेन्डामिक सिचुएसनमा छौँ, जसले गर्दा हामी चाहिँ फिजिकली प्रोग्राम गर्न सकिरहेको अवस्थामा छैनौँ, हामी भर्चुअली प्रोग्राम गरिरहेका छौँ। इभन भन्नुपर्दा म क्लबको सरी डिस्ट्रिक्टको चाहिँ पब्लिक रिलेसन अफिसर भइसके पछाडि फिजिकल प्रोग्राम हामीले गरिरहेकै छैनौँ, हामी जति पनि भर्चुअली प्रोग्रामहरू गरिरहेका छौँ। यो गर्दै गर्दामा हामीले लियो टक्स भन्ने प्रोग्रामहरू चलाइरहेका छौँ होइन।
यो लगायतका विभिन्न अरू अरू प्रोग्रामहरू जुन विभिन्न सेमिनारहरू पनि हामी आयोजना गरिरहेका छौँ। यो गर्दै गर्दाखेरिमा चाहिँ पब्लिकसँग र जो हाम्रो लियो डिस्ट्रिक्ट काउन्सिल छ, लियो डिस्ट्रिक्ट काउन्सिलको बिचमा चाहिँ एउटा समन्वय कसरी गराउने या अरू संस्थाहरू जस्तो हामी लियो भनेर हिँडिरहेका छौँ, अरू रोट्र्याकहरू हुनुहुन्छ, अरू अरू क्लब पनि बाहिर सामाजिक क्लबहरू हुनुहुन्छ, यो दुईवटा सामाजिक क्लबहरूको बिचमा समन्वय कसरी गर्ने, सम्बन्ध कसरी बनाउने र दुईवटा क्लबको ट्विनिङ प्रोग्रामहरू गर्नु पऱ्यो भने त्यसमा एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने र यदि समाजमा कुनै ठाउँमा चाहिँ लियोको आवश्यकता छ या हामीले गर्ने हेल्पको आवश्यकता छ भने ती कुराहरूलाई चाहिँ लियो समक्ष ल्याएर हामी चाहिँ लियो र त्यो पब्लिकको बिचमा चाहिँ एउटा रिलेसन बनाउने, नामबाटै मैले भनिहालेँ, यस्तो गर्ने कामहरू चाहिँ विशेष गरी पब्लिक रिलेसन अफिसरको पर्ने गर्छ।
हजुर, यसो जसरी B1 चाहिँ 90वटा क्लब भन्नुभयो यहाँले, यस्तै A1 A2 B1 B2 सबैमा 90-90वटा हुने हो अथवा ओभरअलमा कतिवटा क्लबहरू होला नेपालमा लगभग?
हजुर, होइन, त्यस्तो हुँदैन। यस्तो छ, हामीसँग अरू डिस्ट्रिक्टका क्लबहरूको एक्ज्याक्ट यति नै छ भन्ने डाटा ठ्याक्कै एक्ज्याक्टली चाहिँ मसँग थाहा नै छैन। तर हामीसँग लगभग लगभग 90 हाम्रो डिस्ट्रिक्टमा भएका क्लबहरू भए, 100भन्दा माथि क्लबहरू हाम्रो B2मा छन्। त्यसपछि गएर 80 to 85को रेन्जमा चाहिँ A1 र A2मा क्लबहरू छन्। यो चाहिँ यतिवटा हुन्छ एक्ज्याक्टली भन्ने छैन। जस्तो हाम्रो लियो क्लबलाई फेरि के गर्नुपर्छ भने कुनै लायन्स क्लबले स्पोन्सर गर्नुपर्ने हुन्छ। जस्तो अहिले नुवाकोट परोपकार मेरो होम क्लब भन्नुभयो, नुवाकोट परोपकारलाई चाहिँ हाम्रो लायन्स क्लब काठमाडौँ परोपकारले स्पोन्सर गरेको, हामी लियो उत्तिकै खोल्न पाइँदैन। कुनै एउटा लायन्स क्लबले चाहिँ हामी किनकि लायन्सकै एउटा युथ प्रोजेक्ट भएको भएर लायन्स क्लब स्पोन्सर गर्नुपर्ने हुन्छ।
खोल्न पाइँदैन।
यसै अन्तर्गत चाहिँ अब हाम्रो B1 अन्तर्गत पनि डिफ्रेन्ट डिफ्रेन्ट लाइनहरू धेरै लायन्सहरू हुनुहुन्छ। हाम्रो B1 अन्तर्गत भएका लायन्सहरूले चाहिँ कुनै लियो क्लब चाहिँ गठन गर्नुभयो, लियो क्लब खोल्नुभयो भने त्यो लियो क्लब चाहिँ हाम्रो लियो डिस्ट्रिक्ट काउन्सिल 325 B1 नेपालको चाहिँ एउटा सदस्य बनेर आउनुहुन्छ। यसरी आउँदै गर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्टहरूमा चाहिँ क्लबको नम्बर चाहिँ अलिकति भेरिएसन चाहिँ छ।
यसरी हेर्दाखेरि यो जसरी B1 भन्नुभयो यहाँले, B1 को चाहिँ यहाँ अहिले पब्लिकेसन अफिसर हुनुहुन्छ। अब यस पछाडि यहाँको के त गन्तव्य के, अथवा यहाँभन्दा अगाडि बढ्नु पऱ्यो भने यहाँ अब कुन चरणमा जानुहुन्छ?
यस्तो छ, यो अब यहीँ जाने भनेर त्यस्तो खालको प्लानिङ नै गरेर म यो पुग्छु भन्ने त छैन, किनकि सामाजिक सेवा गर्ने भनेर सामाजिक क्षेत्रमा लागेको हो। यसरी काम गर्दै जाँदाखेरिमा पहिला जस्तो इतिहासदेखि नै हेर्दाखेरिमा हामी पहिला क्लबको 2 वर्ष सचिव भएर काम गऱ्यौँ, त्यसपछि गएर क्लबको अध्यक्ष भयो तेस्रो कार्यकालमा। चौथो कार्यकालमा चाहिँ म जुन रिजनको कुरा गरेँ त्यसको रिजनको रिजन कोअर्डिनेटर पोहोरको वर्ष भएको थिएँ, अहिलेको वर्ष पब्लिक रिलेसन अफिसर भएको छु, यहाँसम्म आइपुगेको हो। र अब काम गर्दै जाने हो, काम गर्दै जाँदाखेरिमा हाम्रो अब यस्तो हुन्छ, लियो लायन्सको यात्रा भनेको त इन्टरनेसनल प्रेसिडेन्टसम्मको हुन्छ। जस्तो अब हुँदै गर्दा डिस्ट्रिक्टमा पनि अब यहाँभन्दा पछाडि डिस्ट्रिक्ट प्रेसिडेन्टसम्मको यात्रा छ लियो डिस्ट्रिक्टमा, त्यसपछि मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्टसम्मको यात्रा हुन्छ लियोको कुराकानी गर्दा। अनि त्यहाँबाट फेरि हाम्रो लायन्सको यात्रा सुरु हुन्छ। लायन्सको यात्रा हुँदै गर्दा लायन्सको पनि डिस्ट्रिक्ट गभर्नर, त्यसपछि मल्टिपल काउन्सिल चेयरपर्सन हुन्छ, त्यसपछि गएर इन्टरनेसनलको कुरा आउँछ, त्यहाँबाट हुँदै हुँदै गएर इन्टरनेसनल प्रेसिडेन्टसम्मको यात्रा हुन्छ। अब म कहाँसम्म पुग्ने भन्ने कुरा चाहिँ अब म यहाँसम्म पुग्छु भनेर त्यस्तो त अहिले केही छैन। अब काम गर्दै जाने हो, सामाजिक क्षेत्रमा काम गर्दै जाँदाखेरिमा अब के के हुन्छ हेर्दै जाऊँ, त्यो चाहिँ परिस्थितिले बताउँछ।
यो लियो जिल्ला परिषद 325 B1 चाहिँ यसमा चाहिँ कुन कुन जिल्लाहरू, नुवाकोट मात्रै त होइन, त्यो 90वटा क्लबमा चाहिँ कुन कुन जिल्लाहरूले समेटेको होला यसले?
होइन, यस्तो हुन्छ। त्यो चाहिँ कस्तो छ भने हाम्रो काठमाडौँ जुन छ, काठमाडौँमा चाहिँ A1 A2 B1 B2 चारवटै डिस्ट्रिक्टका क्लबहरू हुनुहुन्छ। त्यहाँबाट गइसके पछाडि हाम्रो रसुवा छ, नुवाकोट छ, धादिङ छ, मकवानपुर छ, त्यस्तै उता गएर गोर्खा छ, चितवन चाहिँ हाम्रो B2तिर पर्छ, त्यस्तै गरेर तनहुँ छ, पोखरा कास्की भइहाल्यो, त्यसपछि लमजुङ पर्वत, त्यसपछि गएर स्याङ्जा हुँदै हामी यसरी नेपालको लगभग
लगभग यो B1 चाहिँ हामीले सरसर्ती हेर्दाखेरि 10-15वटा जतिको जिल्ला चाहिँ 19-20वटा जिल्ला, 19-20वटा जिल्लाको चाहिँ यहाँ पब्लिकेसन अफिसर भइरहँदाखेरि कतिको गाह्रो हुन्छ त्यो दौडधुप होला अथवा मेहनतहरू होला, आफ्नो केही व्यक्तिगत भनौँ न व्यक्तिगत कामलाई पनि त केही टाइम दिनुपर्ने होला, कतिको गाह्रो हुन्छ टाइम म्यानेज गर्न?
लगभग 19देखि 20वटा जिल्ला कभर गरेको छ। हजुर, एकदमै। हजुर हजुर हजुर। त्यस्तो हुँदैन, मैले अघि नै भनिसकेँ, सामाजिक क्षेत्रमा काम गर्दा रमाइलो लाग्छ भन्ने हिसाबले नै त्यो आफ्नो भित्रदेखि नै इच्छा जागेर काम गर्न आएको भएर मजा लाग्छ काम गर्दा। जस्तो काम गर्दै जाँदाखेरि के हुन्छ, हामी विभिन्न व्यक्तिहरूसँग हाम्रो भेटघाट हुन्छ। जस्तो अहिले म अघि मैले कुरा गरेँ, हामी लियो टक्स कार्यक्रम हामीले गऱ्यौँ अस्ति नै होइन, हामी गरिरहेका छौँ। हाम्रो अब आउने बुधबार पनि हाम्रो चाहिँ अर्को सेसन 9औँ सेसन हुँदैछ लियो टक्सको। यो हुँदै गर्दा जस्तो महावीर पुनसँग हाम्रो प्रत्यक्ष भेटघाट हुने एउटा अवसर मिल्यो, जुन तपाईँले चिन्नुहुन्छ महावीर पुन होइन, उहाँसँग अवसर भेटघाट हुने अवसर मिल्यो, उहाँलाई कार्यक्रममा ल्याइयो, एउटा छुट्टै खालको रमाइलो भयो, आनन्द हुन्छ।
हजुर
त्यस्तै हामीले नेपालको एकदम प्रतिष्ठित पूर्व मन्त्री गोकर्ण विष्टलाई हामीले यहाँ अगाडि सेसनमा ल्याएको थियौँ। हामी अनुराधा कोइराला म्यामलाई हामीले ल्याएर कार्यक्रममा गरिरहेका छौँ भने चाहिँ यस्ता यस्ता नेपालको एकदम प्रखर व्यक्तित्वहरूसँग भेटघाट हुन्छ। अनि समाजमा गएर भिज्न पाइन्छ, समाजको आवश्यकता के हो बुझ्न पाइन्छ, समाजको जुन एकदमै जुन आवश्यक परेका व्यक्तिहरूसँग आफ्नो दुःख साट्न पाउँदाखेरिमा उहाँहरूलाई गएर सहयोग गर्न पाउँदा एकदम आनन्द लाग्छ। टाइम म्यानेजमेन्टको कुरा भन्ने कुराहरू चाहिँ अब त्यो म्यानेज गर्नुपर्छ। टाइम त अब अलिकति व्यक्तिगत कामहरू पनि हुन्छ, पढाइ चलिरहेको छ, जागिरको कुराहरू हुन्छ, यो सबैलाई मिलाउनु चाहिँ पर्छ। तर त्यति धेरै दौडधुप भयो, गाह्रो भयो भन्ने चाहिँ हुँदैन, रमाइलो लाग्छ एकदमै।
हजुर, यहाँको यो लियो अथवा लायन्स बाहेक यो बाहेक अन्य कुनै संस्थाहरूमा सुरुमा यहाँको सुरुवात त रेड क्रसबाट पनि भएको रहेछ, यो बाहेक अरू कुनै संस्थाहरूमा संलग्न हुनुभएको थियो पहिले?
हजुर। अरू यस्तो छ, त्यो जसरी लियोमा काम गरिरहेका छौँ त्यसरी चाहिँ त्यति धेरै संलग्न चाहिँ भइरहेको छैन। जस्तो अहिले पनि हाम्रो परिवर्तन युवा क्लब भन्ने क्लब छ, त्यो क्लबमा पनि म सदस्यको रूपमा काम गरिरहेको छु। यसरी संस्थाहरूमा आबद्ध चाहिँ भइरहेको छ, तर यसरी जसरी हामी लियोमा काम गरिरहेका छौँ यसरी चाहिँ लियोभन्दा बाहेक अरू संस्थामा छैन।
यहाँ मेन चाहिँ लियोमा नै फोकस हुन्छ।
हजुर, एकदम।
हजुर, अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले केही प्रश्न गर्न छुटेका र यहाँलाई चाहिँ केही यो चाहिँ भनौँ न लियोको बारेमा, यो भनौँ न कुराकानी गरिरहँदा भन्ने केही छ भने यहाँले भन्न सक्नुहुन्छ।
त्यस्तो लगभग सबै कुरा भनिसक्नुभयो। लियोको इतिहासको कुराहरू पनि आयो, लियो भने के हो भन्ने कुरा पनि आयो, लियो गर्ने कामहरू पनि आयो।
हजुर,
लगभग सायद सबै कुराहरू समेटियो जस्तो लाग्छ मलाई, त्यति केही पनि छैन, यति नै छ।
अन्तमा यो हाम्रो कुराकानी हेरिरहने अथवा संगम मिडियामा चाहिँ यो जब हामीले भिडियो हाल्छौँ त्यसपछि हेर्ने दर्शकहरूलाई अथवा यहाँकै लियो क्लबकै साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जो जसले यो इन्टरभ्यू हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जुन संगम मिडिया छ, सङ्गम मिडियालाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
हस् त, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त।